So guys, welcome back to the another video of Vivek Bista. र फाइनली धेरै दिनपछि आइसक्यो म हाम्रो फाइनली स्कुटरको ब्लग लिएर। र फाइनली म यहाँ स्कुटर चलाउँछु गाइज। बिहान बिहान जे होस् रमाइलोको साथमा जहिले पनि गुड मर्निङ सबैलाई होइन। त्यही हो गाइज, धेरै दिनपछि फाइनली पहाड घरबाट फर्केर पनि मामा घरबाट फर्केर 10 वर्षपछि मामा घर गएको थिएँ गाइजहरू होइन। र 10 वर्षपछि मामा घर गएर फाइनली फर्केर फेरि पनि स्कुटर राइडमा अहिले पनि हिँडिरहेको छु म। भोलि पनि हिँड्छु, आज पनि हिँड्छु, सधैँ हिँड्छु, किनकि मेरो कामै हो भ्लगमा। अनि त्यो गाइज फाइनली टक्क लगाएर चिल पारामा बिहान बिहानको स्कुटर राइडमा आज हामी गएका छौँ। एक राउन्ड सौराको एक राउन्ड हालेर आउनु पऱ्यो, कस्तो छ के कस्तो छ भनेर हेरेर आउनु पऱ्यो भनेर फाइनली मैले सोचेर टक्क लगाएर होइन जानु पऱ्यो। अब पेट्रोल हाल्छु सुरुमा, पेट्रोल हाल्नु पऱ्यो होइन। अलिअलि पैसा त छ, अब कहिलेसम्म हुने त्यो पैसा थाहा छैन, किनकि काम पाएन, दिमाग खराब छ गाइजहरू। अहिले पनि फ्रस्ट्रेसनमा हिँडिरहेको छु म होइन, राम्रो काम नपाएर, किनकि अब पैसा चाहियो नि त अलिअलि होइन। घर खर्च त्यसले आफ्नो जिन्दगी चलाउनलाई अलिअलि पैसा त कमाउनु पऱ्यो नि त होइन। त्यही हो गाइज। तर फाइनली यहाँ अहिले पनि स्कुटर राइडमा, भोलि पनि स्कुटर राइडमा, त्यही हो स्कुटर राइड मेरो जिन्दगी नै जानु थालेको छ के हो अगाडि यार। तर गाइज जे होस् मौसम राम्रो छ होइन, त्यसकै त्यही भएर चित्त बुझाइदिउँ होला। र फाइनली यहाँ पेट्रोल पम्प आइसक्यो र पेट्रोल हाल्नु पऱ्यो अब टक्क लाएर। र गाइजहरू फाइनली पेट्रोल हालेर पनि होइन निस्किसकेँ म। Let's go. अब हुन्छ गाइजहरू यहाँ खतरा राइड हुन्छ अब एकछिनमा होइन, टक्क लाएर, किनकि जहिले पनि राम्रै तरिकामा हिँडेर हुन्छु म, तर बेला बेलामा नराम्रो पनि हुन्छ यसरी गाइजहरू होइन। त्यही हो। र अब यस्तो छ, यस्तै हो हाम्रो पारा, किनकि हामी पारा नै यस्तै हो, हाम्रो पारामा भ्लग बनाउने पारै यस्तो हो। गोप्रो नै होइन कि मलाई कसम, गोप्रो भएर खतरा भ्लग बनाइदिन्थेँ मैले होइन, गोप्रो नभएर मात्रै हो गाइज। यसलाई भन्छ अब नेपाली फिस्टे वाइटीको जुगाड गाइजहरू। र त्यो होस् राम्रो आइरहेको गाइजहरू होइन। आफ्नो कन्टेन्टमा फोकस गर्नु पऱ्यो होइन, मेन कुरा भनेको अरू कुरा त त्यस्तै हो। मेन कुरा भनेको चाहिँ आफ्नो कन्टेन्टमा फोकस गर्नुपर्छ कि गाइजहरू होइन। जहिले पनि मर्निङ राइड भनेको त यस्तो हुन्छ नि त गाइज, जहिले पनि मर्निङ राइड चिलमा हिँड्नु पर्ने हुन्छ, केही कुराको टेन्सन छैन। मा कसम दुई दुईवटा कुकुर हिँडिरहेको बाटोमा। हामी कहाँ पुग्यो भन्दाखेरि बछौली पुग्यो फाइनली। बछौलीबाट फेरि एक राइड हालेर मर्निङ राइड गाइजहरू होइन। फिस्टे वाइटी भ्लग भनेपछि त अब घुम्न पऱ्यो नि त होइन गाउँतिर। ऱ्यापर कहिले काहीँ मात्रै बन्छु म गाइज, धेरै जस्तो ऱ्यापर बन्दिनँ होइन, धेरै जस्तो भ्लगरै बन्नु पर्ला जस्तो होइन। ऱ्यापर बन्नु त खै केही पनि नहुने हो त। त्यत्रो भ्युज गयो अस्ति भर्खर मैले भिटेलाई डिस हानेको 1200 भ्युज आएको थियो होइन। 1200 भ्युज आएर खै केही कुद्लिएन रहेछ त। 1200 भ्युजले मात्रै केही नहुने रहेछ गाइज होइन। अब हामी यसरी हिँड्छौँ टक्क लाएर। आमा आजको मौसम त बिहान बिहानको मौसम आमा पानी पऱ्यो यार महाकडक। यसले त उडाइन्छ क्या मलाई, मैले खतरा उडा हातमा महाकडक पानी पऱ्यो। आजको मौसमले ओपन च्यालेन्ज गरिरहेको गाइजहरू हामीलाई होइन। त्यही भएर आज हामी यसो म बाहिरको मौसम कस्तो थियो भनेर निक्लेको, म पुरै पानी परेर बिहान बिहान यस्तो खतरा मौसम गाइजहरू। Let's go. अब मैले दुईवटा केटीहरू होइन, बहिनीहरू कहाँ केटीहरू बहिनीहरू हो त गाइजहरू। फाइनली सिजन आइसक्यो नि त, अनि त्यही भएर यहाँतिर अलि सौरा अलिक प्याक छ कि होइन हाम्रो, त्यही प्याक भएको हेर्न आइरहेको छ। म चाहिँ एकछिन हेर्छु कस्तो खालि प्याक देख्यो भनेर होइन। हेर्नु पऱ्यो नि त के कस्तो थियो सौराको हालचाल मौसम होइन, कस्तो छ के छ हेर्न पर्ने हुन्छ फाइनली। सो गाइज बिहान बिहान रमाइलो यस्तो हल्का रमाइलो तरिकामा होइन गाइजहरू। फाइनली हिँड्दा थिएँ म। र अगाडि के हो यहाँ दुईजना भाँडाबुढीहरू स्कुटर चलाइरहेको थियो, के अरे साइकल चलाइरहेको थियो। र अब टक्क लाएर हामी हिँडिरहेको छौँ अगाडि चिल पारामा। अगाडि कस्तो वातावरण छ अगाडि बिहान गाइजहरू। बिहान बिहान 11:30 बजिसक्यो हाम्रो चाहिँ होइन। र 11:30 बजेको सायदमा चक्कर लगाएर चिल पारामा म बिहान बिहान उठेर हिँडिरहेको थिएँ। ओभरटेक हान्छु म गाइजहरूको रोक्नु है, मा कसम मैले ओभरटेक हानिदिन्छु म, ठाउँको ठाउँ हानिदिन्छु ओभरटेक। के ओभरटेक हान्न सक्यो गाइजहरू होइन, तर ओभर बिस्तारै चलाउनु पऱ्यो, किनकि ओभर हाई स्पिड भयो भने फेरि झ्याउ हुन्छ नि त। किनकि होइन हामीलाई त कन्टेन्ट अलिकति एउटा राम्रो मिठो कन्टेन्ट बनाऊँ बिहान बिहान भनेर फाइनली सोचिरहेको थिएँ। कस्तो हुन्छ अब गाइज। यो चाहिँ हाम्रो पेट्रोल पम्प चाहिँ सारीको। Let's go, let's go. मान्छेहरूले दिइरहेको रियाक्सन त खतरै दिइरहेको मान्छेहरूले होइन, रियाक्सनै नदिया त होइन। फाइनली हाम्रो त्यो साइड पुगिसक्यो। Let's go. झन्डै ठोकेको यार। हाम्रो मर्निङ राइड फाइनली सक्नु लागिसक्यो यहाँ। त्यो त एकादशी मेलाको फाइनली राम्रो भाइब्स होइन, चिल भाइब्स भइरहेको छ जे होस्। छ अगाडि नवीन दाई हुन्छ जस्तो छ। नवीन दाई ए अर्को दाई हुन्छ अरे। ओइ फाइनल्ली घर आइसक्यो म र टक्क लाएर खाना खानु पर्ने हुन्छ एकछिन। बिहान बिहानको मर्निङ राइड चाहिँ गाइज यहीँ व्यवस्था गरिदिउँ होइन। Thank you for watching, जो जो पनि भिडियो हेर्नुभयो टक्क लाएर फेरि पनि आउनु छ राम्रो नयाँ खतरा कन्टेन्टको साथमा। बिग मिस्टर अलवेज रक।